Hey friends, welcome back to the Online Learning Institute MCQ session, and this is about the sixth, right? This is about the sixth MCQ session. So watch this video properly for the questions with these MCQs answer. So चाहिँ हाम्रो फर्स्ट क्वेसन चाहिँ के हो भने the minimum distance between source and reflector so that an echo is heard is भनेको मिनिमम डिस्टेन्स चाहिँ कति हुनु पर्यो इको सुन्नको लागि? त्यसको चाहिँ फर्स्ट अप्सन ट्रु हो, 17.2 मिटर चाहिँ मिनिमम डिस्टेन्स हुनु पर्यो सोर्स र रिफ्लेक्टरको बिचमा है। ल फ्रेन्ड्स, त्यसै गरी क्वेसन नम्बर सेकेन्ड के हो भने among these which substance has maximum specific heat capacity? यो तल दिएको मध्ये चाहिँ कसको चाहिँ स्पेसिफिक हिट क्यापासिटी चाहिँ बढी हुन्छ, कपरको कि गोल्डको कि आइरनको कि साउन्डको? अनि यहाँ चाहिँ बुझ्नुपर्ने कुरा के हो भने कपर, गोल्ड र आइरन यो तिनटै मेटल हो। अनि मेटलको स्पेसिफिक हिट क्यापासिटी चाहिँ थोरै हुन्छ, मिनिमम हुन्छ है। अरूको कन्टेस्टमा मेटलको चाहिँ स्पेसिफिक हिट क्यापासिटी कम हुन्छ, त्यही भएर यसको चाहिँ ट्रु एन्सर स्यान्ड हो है। Sand is the correct answer of this question. Among these substances, sand has the maximum specific heat capacity. त्यसै गरी क्वेसन नम्बर थर्ड के हो भने which substance is used in filament lamp? Filament ल्याम्पमा चाहिँ कुन सब्सटान्स युज हुन्छ, टङ्स्टन, निक्रोम कि कपर कि कन्स्ट्यान्टन है? यसको चाहिँ ट्रु एन्सर अप्सन ए हो, टङ्स्टन है। फिलामेन्ट ल्याम्पमा चाहिँ टङ्स्टनको युज हुन्छ। त्यसै गरी क्वेसन नम्बर फोर्थ के हो भने among these which pair of resistors are known as standard resistors? तल दिएको मध्ये चाहिँ कुन रेजिस्टर्स चाहिँ स्ट्यान्डर्ड रेजिस्टर्स हो भन्ने कुरा चाहिँ यहाँ लेख्नु छ। यसको पनि अप्सन ए नै ठिक हो, कन्स्ट्यान्टन र मेगानिन यसको चाहिँ ट्रु एन्सर हो है। त्यसै गरी क्वेसन नम्बर फिफ्थमा जाउँ, which colour has the maximum energy or frequency? तल दिएको चाहिँ बाट चाहिँ कसको चाहिँ म्याक्सिमम एनर्जी र फ्रिक्वेन्सी हुन्छ भन्ने कुरा चाहिँ यहाँ गर्ने हो। यसको चाहिँ ट्रु एन्सर चाहिँ भाइलेट हो। भाइलेटको चाहिँ फ्रिक्वेन्सी र एनर्जी चाहिँ म्याक्सिमम हुन्छ र यो एनर्जी र फ्रिक्वेन्सी भनेको लगभग लगभग प्रोपोर्सनल हो है, डाइरेक्टली प्रोपोर्सनल हो। जसको चाहिँ फ्रिक्वेन्सी बढी हुन्छ त्यसको चाहिँ एनर्जी पनि बढी हुन्छ, अनि जसको फ्रिक्वेन्सी कम त्यसको एनर्जी पनि कम हुन्छ। र वेभ लेन्थ चाहिँ इन्भर्सले हुन्छ है, यसको चाहिँ इन्भर्स हुन्छ। यदि यहाँ चाहिँ which colour has the maximum wavelength भनेको भए यहाँ चाहिँ रेड हुन्थ्यो है। म्याक्सिमम वेभ लेन्थ चाहिँ सरी म्याक्सिमम वेभ लेन्थ भनेको भए चाहिँ रेड हुन्थ्यो, तर यहाँ म्याक्सिमम एनर्जी र फ्रिक्वेन्सी भनेको छ, त्यही भएर यहाँ भाइलेट हुन्छ। ल त्यसै गरी क्वेसन नम्बर सेभेनमा जाउँ। के छ भने critical angle of diamond is, डायमन्डको चाहिँ क्रिटिकल एङ्गल कति हो? क्रिटिकल एङ्गल भनेको टोटल इन्टर्नल रिफ्लेक्सनसँग रिलेटेड हो। सो यसको चाहिँ कति हुन्छ, डायमन्डको चाहिँ कति हुन्छ? अनि तपाईँलाई चाहिँ केही अर्को अर्को सब्सटेन्सहरूको पनि त्यस्तो चाहियो कि है, क्रिटिकल एङ्गल चाहिँ कति कति हो भन्ने कुरा चाहिँ थाहा हुनुपर्ने हो, जस्तै वाटर एयरहरूको पनि है। यो सेभेन्थ नम्बर क्वेसनको क्रिटिकल एङ्गल अफ डायमन्ड चाहिँ 24 degree Celsius, 24 degree है, सेल्सियस होइन है, यो चाहिँ टेम्परेचरको है। ल त्यसरी क्वेसन नम्बर एटमा जाउँ। A swimming pool appears shallower than its actual depth because of, के को कारणले चाहिँ रियल डेप्थभन्दा माथि नै देख्छ कि देख्छौँ हामी है? त्यसको चाहिँ ट्रु एन्सर हो refraction of light. Due to refraction of light we see a swimming pool shallower than its actual depth है। ल त्यसै गरी क्वेसन नम्बर नाइन्थमा जाउँ। सी ब्रिज र ल्यान्ड ब्रिज, लगभग तपाईँले चाहिँ पनि क्लास एटमै पढेको होला है यो सी ब्रिज र ल्यान्ड ब्रिज भन्ने। यसको चाहिँ ट्रु एन्सर भनेको डे टाइम हो। त्यसै गरी ल्यान्ड ब्रिजको ट्रु एन्सर चाहिँ नाइट टाइम हो। अनि यसको चाहिँ एन्डिङमा चाहिँ मैले एउटा सानो कन्सेप्ट दिन चाहेँ है। सी ब्रिज भनेको सिम्पली के बुझ्नु भने कुलको छ है, जो कुल छ त्यसको ब्रिज हुन्छ है।
जो कुल त्यसको ब्रिज है। सी यदि कुल छ भने अनि ल्यान्ड चाहिँ हट छ भने सीबाट ल्यान्डमा कुल एयर जान्छ है, सीबाट ल्यान्डमा कुल एयर जान्छ भनेको यो त डे टाइममा हो, त्यही भएर यो चाहिँ सी ब्रिज भयो। र ल्यान्ड ब्रिजको केसमा के हुन्छ, ड्युरिङ नाइट टाइम ल्यान्ड चाहिँ एकदम कम भनेको कुल हुन्छ र वाटर जुन सीको वाटर हो त्यो चाहिँ हट हुन्छ। त्यही भएर ल्यान्डबाट चाहिँ सीमा, ल्यान्डबाट चाहिँ वाटर रिसोर्सेसमा कुल एयर जान्छ। त्यही भएर ल्यान्ड ब्रिज अकर नाइटमा हुन्छ, किनभने यो ल्यान्ड चाहिँ नाइटमै कुल हुन्छ है। Okay guys, and thanks for watching. राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र पछि चाहिँ म फेरि यस्तै केही भिडियोजहरू लिएर आउने नै छु। तबसम्मको लागि जय नेपाल।